देशको स्वाभिमानका लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिका लागि युवा उद्यमी, मुलुक बनाउने हाम्रो जिम्मेवारी, यसैका लागि निरन्तरको खबरदारी।
देशको माटोमा भविष्य खोज्ने युवा उद्यमीहरूमा समर्पित कार्यक्रम युवा उद्यमी हरेक आइतबार साँझ 6:30 बजे र पुनः प्रसारण शुक्रबार साँझ 4:30 बजे एभिन्युज टेलिभिजनमा।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
नमस्कार, कार्यक्रम युवा उद्यमीमा तपाईलाई हार्दिक स्वागत छ। म विशाल गैरे। देशको माटोमा भविष्य खोज्ने युवा उद्यमीहरूमा समर्पित यस कार्यक्रममा हामी सफल युवा उद्यमीहरूको जीवनगाथा समेट्ने गर्छौँ। युवा उद्यमशीलता वृद्धिका लागि सरकारवाला निकायबाट भइरहेका प्रयास र सफलता पनि कार्यक्रममा जोड्ने गर्छौँ। देशको माटोमा सम्पन्नताको फूल फुलाउन चाहने तमाम युवाहरूको कार्यक्रम हो यो। देशको स्वाभिमानलाई आर्थिक समृद्धिसँग जोड्दै आर्थिक समृद्धिको अभियानलाई युवा उद्यमीसँग जोड्ने अभियान हो कार्यक्रम युवा उद्यमी। दर्शकवृन्द, आर्थिक समृद्धिको सपना पूरा गर्नको लागि देशमा युवा उद्यमीहरूको सहभागिता बढ्नुपर्ने देखिन्छ। तर धेरै युवाहरू नेपालमा लगानी मैत्री वातावरण नभएको तर्क गरिरहेका छन्। स्थिर सरकार र स्थिर नीति नहुँदा त्यसको चपेटामा धेरै युवा उद्यमीहरू परिरहेका छन्। नेपालका युवाहरू उद्यमशीलताका कुरा गर्दा निराश र असन्तुष्ट देखिन्छन्। यति मात्रै होइन, राजनैतिक चपेटाका कारण आर्थिक समृद्धिको एजेन्डा अगाडि बढ्न सकिरहेको छैन र धेरै युवा शक्ति प्रतिभा पलायन भइरहेको छ। धेरै समस्या र कठिनाई हुँदाहुँदै पनि केही नवीन सोच भएका लगानी प्रवर्धनको क्षेत्रमा अगाडि आइरहेका युवाहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। नवीन सोच भएका त्यस्ता युवा उद्यमीलाई हामीले यस कार्यक्रममा लिएर आउने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। आज हामीसँग एकजना यस्तो युवा उद्यमी हुनुहुन्छ जो 17 वर्ष अमेरिकामा बसी नेपाल फर्किएर युवा उद्यमशीलताका क्षेत्रमा क्रियाशील हुनुहुन्छ। नेपाली डिटिएच कम्पनी डिस होमका प्रमुख कार्यकारी अधिकृत 43 वर्षीय युवा उद्यमी सुदीप आचार्यसँग आज हामी यो श्रृङ्खलामा कुरा गर्दैछौँ। उहाँसँग गरिएको अन्तर्वार्ता समेट्नुभन्दा पहिला उहाँको बारेमा तयार पारिएको यो सामग्री अबको प्रस्तुतिमा। अमेरिकाको युनिभर्सिटी अफ अर्कान्सा फेटभिलबाट Master of Science in Industrial Engineering अध्ययन पूरा गरी अमेरिकामै प्राप्त आकर्षक सेवा सुविधाको जागिरको कति पनि लोभमा नपरी नेपालमै केही गर्ने जोस जाँगरका साथ औपचारिक रूपमा सन् 2008मा नेपाल फर्किएका एकजना सफल युवा उद्यमीको नाम हो सुदीप आचार्य। राजधानीको बुढानीलकण्ठ स्कुलबाट विद्यालय शिक्षा पार गरी सन् 1991मा अमेरिका पुगेका उनी ब्याचलर लेभलको अध्ययन पूरा गरी नेपालमा केही व्यवसाय गर्ने सोचका साथ सन् 1996मा नेपाल फर्किए। नेपालमा 3 वर्ष बसेर व्यवसायको अनुभव बटुली मास्टर लेभलको अध्ययनका लागि सन् 1999मा उनी पुनः अमेरिका गए। अध्ययन पूरा गरी उनी सन् 2002मा नेपाल फर्किए। नेपाल फर्किएपछि व्यवसायलाई तीव्र रूपमा अघि बढाएका उनी व्यवसायका बारेमा थप ज्ञान हासिल गर्न सन् 2005मा पुनः 3 वर्षका लागि अमेरिका गए र औपचारिक रूपमा सन् 2008बाट नेपालमा व्यावसायिक रूपमा समर्पित भए। सन् 2008बाट पूर्णकालीन रूपमा व्यवसायमा आबद्ध भएका उनी अहिले आधा दर्जन कम्पनीमा अध्यक्ष, निर्देशक र प्रमुख कार्यकारी अधिकृतको भूमिकामा छन्। तपाईलाई देश विदेशको समाचार र कार्यक्रम हेर्नका लागि टेलिभिजन सेटमा जोडिएको डिटिएच कम्पनी डिस होमका उनी प्रमुख कार्यकारी अधिकृत हुन्। भारतीय डिटिएच कम्पनीलाई विस्थापित गरी नेपाली डिटिएच कम्पनी डिस होमले नेपालमा निकै लोकप्रियता कमाएको छ। कम्पनीको सीईओ हुनुको नाताले उनको नेतृत्व यसबाट प्रष्ट हुन्छ। 43 वर्षीय युवा व्यवसायी सुदीप आचार्यले नेतृत्व गरेको डिटिएच कम्पनी डिस होममा अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा 5000 भन्दा बढी युवाहरूले रोजगारी पाइरहेका छन्। हाइड्रो पावर र इन्भेस्टमेन्ट कम्पनीमा लगानी गरिरहेको सिङ्गो परिवार नै व्यवसायमा रहेको सुदीप आचार्यलाई प्रभात मिडियाको टेलिभिजन स्टुडियोमा अन्तर्वार्ता लिने क्रममा हामीले सोधेका थियौँ, आर्थिक सम्पन्नताका लागि युवाहरूलाई नेपालमा बढी सम्भावना देख्नुहुन्छ कि अमेरिकामा? युवा उद्यमी हुनुहुन्छ, धेरै इन्भेस्टमेन्ट कम्पनीहरूमा लगानी पनि गर्नुभएको छ र खास गरेर सन् 2008बाट नेपालमै औपचारिक हिसाबले व्यवसाय गर्छु भनेर नेपाल आइपुग्नुभयो र नेपाल आउँदाखेरि के सपना बोकेर नेपाल आउनुभएको थियो र अहिले सन् 2008बाट फर्केर हेर्दा अहिले 2016मा छौँ हामीहरू। यो 8 वर्षको पिरियडमा तपाईँले कस्तो महसुस गरिरहनु भएको छ? तपाईँले सुरु गरेका उद्योग व्यवसायहरू कसरी सञ्चालित छन्?
म जब 2008मा फर्किने बेलामा देशमा चाहिँ एउटा आमूल परिवर्तन आएको थियो।
हजुर। हजुर।
यो चाहिँ मैले मौका भन्ने सम्झेँ।
हजुर।
मैले साँच्चै भन्नुपर्दाखेरि म फर्किहाल्छु भन्ने सोच पनि एकदमै प्रष्ट पनि थिएन।
हजुर। हजुर।
तर यो मौका म जब यहाँ ल्यान्ड गरेँ नि, ल्यान्ड गरिसकेपछि मलाई के महसुस भयो भने अब चाहिँ देश एउटा चाहिँ बाटो समात्छ है, होइन, धेरै त्योभन्दा अगाडिका धेरै चाहिँ कुराहरू थिए।
हजुर। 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 हजुर।
अनि त्यसपछि यहाँ आइसकेपछि मैले पहिलेदेखि हो होइन, मेरो पारिवारिक पृष्ठभूमि पनि व्यवसायमै छ।
हजुर।
त्यसले गर्दाखेरि अब के गर्न सकिन्छ भन्ने कुराहरू धेरै कुराहरू त्यति बेलादेखि सुरु गरियो।
हजुर।
त्यसमा एउटा भनौँ न, हुन त 2010देखि हामीले चाहिँ डिस मिडिया नेटवर्क, त्योभन्दा अगाडि अझै स्याटेलाइट च्यानल प्रणाली भनेर थियो, त्यो कम्पनीमा लगानी गऱ्यौँ।
हजुर। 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 हजुर।
त्यस्तै अरू हाइड्रो पावरका कुराहरू पहिलेदेखि थिए।
हजुर।
एउटा चाहिँ इनर्जीको लाङटाङ खोला, त्यो हाइड्रो पावरमा लगानी गर्ने भन्ने पनि थियो।
हजुर। हजुर।
त्यो बाहेक अर्को एउटा चाहिँ बिन्दबासिनी हाइड्रो पावरमा त्यसको म एमडी भएर पनि काम गरेँ आउने बित्तिकै।
हजुर। हजुर।
त्यो पनि चाहिँ अब पावर सर्टेज छ भन्ने थाहा थियो, त्यसलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ कसिएर लागियो।
हजुर। हजुर। हजुर।
लाग्ने क्रममा त्यति सजिलो होइन नेपालमा काम गर्नलाई, एकदम आइहालियो अपर्च्युनिटी छ भन्ने मात्र होइन कि अपर्च्युनिटी छ तर डिफिकल्टी छ, त्यो डिफिकल्टीलाई नै अपर्च्युनिटीमा परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले लाग्यो। अब आज हेर्दाखेरि भनौँ न, त्यति बेला म नेपाल फर्किएर मैले चाहिँ एकदम राम्रो डिसिजन गरेँ भन्नेमा म एकदम चाहिँ सन्तुष्ट छु।
हजुर।
किनभने अब मेरो कामहरूमा हेर्नुभयो भने डिस मिडिया नेटवर्कबाट डिस होम जुन हामीले सञ्चालन गरिरहेको छौँ, म त्यसको प्रमुख कार्यकारी अधिकृत छु।
हजुर। हजुर। हजुर।
त्यसले पनि राम्रै फड्को मारेको छ।
हजुर, जस्तो तपाईँको जीवनीलाई हामीले हेर्दाखेरि सरसर्ती एउटा युवाले तपाईँको जीवनी जसले अध्ययन गर्छ धेरै लोभलाग्दो देखिन्छ तपाईँको जीवनी हेर्दाखेरि र तपाईँ व्यक्तिगत हिसाबले भन्दा पनि धेरै स्मार्ट हुनुहुन्छ, एकदम हिरो देखिनुहुन्छ। वास्तवमा धेरै युवाले तपाईँको जस्तो जीवन सोचिरहेका हुन्छन् र वास्तवमा तपाईँको लेभल, तपाईँको यो पहिचान बन्नको लागि यो पारिवारिक सपोर्टले धेरै भूमिका खेलेको छ या तपाईँको व्यक्तिगत क्षमताले बढी भूमिका खेले जस्तो लाग्छ?
मेरो विचारमा यो दुइटै कुरा हो।
हजुर।
एउटा भनौँ न, राम्रै परिवारमा हुर्केको मान्छे पनि होइन, बुवाले पनि उद्योग नै सुरु गर्नुभएको थियो, त्यसले गर्दाखेरि मलाई त्यो अपर्च्युनिटी चाहिँ मिल्यो।
हजुर।
तर एट the सेम टाइम हेर्नुभयो भने मैले चाहिँ मेरो स्ट्रगलहरू पनि छन्।
हजुर। हजुर।
बुवाले भनौँ न अथवा परिवारमा चाहिँ के थियो भने स्ट्रगल गर्नै पर्छ,
हजुर।
के भन्छ यो भन्छ नि गोल्डन प्लेटमा चाहिँ प्ल्याटरमा चाहिँ दिने हाम्रो चाहिँ त्यस्तो खालको परम्परा थिएन, आफै गएर दुःख गर्नुपर्छ भन्ने पनि थियो।
हजुर। हजुर।
त्यही भएर म 1991मा चाहिँ म अमेरिका गएँ।
हजुर। हजुर।
मैले चाहिँ आफैले दुःख गरेर आफैले पढेर
हजुर।
चाहिँ सामान्य सहयोग बुवाहरूले पारिवारिक सामान्य सहयोगबाट भए पनि मैले चाहिँ धेरै दुःख गरेर मैले एउटा आफ्नो क्षमता पनि बिल्डअप गर्दै गएँ भन्छु म, होइन।
हजुर। हजुर। हजुर।
त्यो एक्सपिरियन्सहरू छन्, ती पुराना एक्सपिरियन्सहरू।
जस्तो तपाईँले अलिकति सङ्घर्षका कुरा गर्दै गर्दा नेपालमा आर्थिक समृद्धिको एजेन्डा राजनैतिक चपेटामा परेको छ, यो तपाईँ हामी सबैलाई थाहा छ। राजनैतिक एजेन्डाले गर्दा आर्थिक समृद्धिको एजेन्डा कमजोर बन्दै गर्दा पनि केही यस्ता युवाहरू छन् जो अहिले युनिभर्सिटीबाट ग्रेजुएट हुँदैछन् र ती युवासँग आर्थिक हिसाबले उनीहरू सम्पन्न छैनन्, तर उनीहरू नेपालमै युवा उद्यमी बन्न चाहन्छन्, युवा व्यवसायी बन्न चाहन्छन्। तपाईँले गरेको सङ्घर्षलाई उनीहरूले अहिले गर्दै गरेको युनिभर्सिटीको ग्रेजुएटलाई सँगसँगै जोड्दाखेरि ती युवाहरू जोसँग आर्थिक सम्पन्नता छैन, ती युवा नेपालमा उद्यमी बन्नको लागि के गर्नु पर्ला?
जहाँ नेपाल भनेको एउटा भर्जिन ल्यान्ड पनि हो,
भर्जिन ल्यान्ड, हजुर, ड्रिम सिटी,
ड्रिम ल्यान्डै हो, किनभने यहाँ धेरै कुराहरू भएका छैनन्।
ड्रिम ल्यान्ड, हजुर हजुर हजुर
म त विदेश बसेर आएको मान्छे, मैले धेरै कुरा देखेँ होइन। अनि जहिले पनि के लाग्थ्यो भने यहाँ यो पनि छैन ऊ पनि छैन भनेको उद्यमीलाई हुने कुराहरूमा त यहाँ त अपर्च्युनिटी त अथाह अपर्च्युनिटी छ।
हजुर हो,
सामान्य कुराहरूमा पनि हामीले धेरै कुरा गर्नुपर्ने बाँकी छन्।
हजुर
भनिसकेपछि यहाँ युवा उद्यमीलाई एउटा सोच, नयाँ नयाँ सोच ल्याउनु पर्यो, अध्ययन गर्नु पर्यो होइन, देश विदेशका चाहिँ अध्ययन गर्नु पर्यो।
हजुर
अब विदेश गइसकेका युवाहरू हुनुहुन्छ भने त्यहाँ चाहिँ कस्ता कुराहरू देख्नु भएको छ, नौला कुराहरू देख्नु भएको छ, त्यसलाई चाहिँ नेपाल चाहिँ फिर्ता ल्याएर नेपालमा चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, ती कुराहरू हेर्न सक्नु पर्यो।
हजुर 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 हजुर
अनि अर्को भनेको चाहिँ के भने सङ्घर्ष नै हो। जोसँग भनौँ न अब आर्थिक चाहिँ छैन, सुरुमै व्यापार व्यवसाय गर्ने चाहिँ अवस्था छैन भने सानोबाट सुरु गरौँ होइन, धेरै ठुलो चाहिँ नआँटौँ, सानोबाट सुरु गरौँ।
हजुर हजुर हजुर
अनि व्यवसाय कस्तो खालको खोजौँ भने अब आफ्नो चाहिँ लक्ष्य अनुसारको व्यवसाय खोजौँ, अनि त्यसलाई मल्टिप्लाई गर्न सक्ने हुन्छ कि हुँदैन त्यो हेरेर चाहिँ काम गर्ने हो भने सानो काम नै मल्टिप्लाई भएर धेरै ठुलो बन्न सक्छ होइन।
हजुर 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 हजुर
त्यस्ता इक्जाम्पलहरू थुप्रै छन् जस्तो लाग्छ मलाई होइन।
हजुर
त्यो एउटा तरिका त्यो हुनसक्छ। अर्को तरिका भनेको एउटा चाहिँ समूह निर्माण गर्यो होइन, साथीभाइ होला, पार्टनरसिपमा काम गर्न सकिन्छ।
हजुर हजुर हजुर
अनि त्यो त्यसरी नै काम गरेर पुँजी बटुलेर चाहिँ ठुलो काम पनि हासिल गर्न सकिन्छ होइन।
हजुर हजुर
तर अब काम भन्दाखेरि काममा जहिले पनि एउटा उ त हुन्छ, रिस्क भनेको रिस्क फ्याक्टर हुन्छ, त्यसलाई कसरी मिटिगेट गर्न सकिन्छ।
हजुर हजुर। वास्तवमा नेपालमा लगानी मैत्री वातावरण भएर यो गर्दै हुनुहुन्छ या हुने सम्भावना देख्नुहुन्छ या तपाईँ रिस्क मोलेर यो व्यवसाय अगाडि बढाइरहनु भएको छ?
मेरो सोचाइ चाहिँ कस्तो छ भने नेपालमा दुइटै कुरा छ हेर्नुहोस्, रिस्क पनि छ तर at the same time opportunity पनि छ।
हजुर हजुर। भनेपछि हामी युवाहरूलाई भन्न सक्छौँ कि जहाँ बढी रिस्क हुन्छ त्यहाँ बढी उपलब्धि हुन्छ।
त्यहाँ अपर्च्युनिटी बढी हुन्छ।
हजुर
अब यो मैले अपर्च्युनिटी नै किन, मैले अघि नै सुरुमा भने नि, अपर्च्युनिटी मैले किन देख्छु भने यहाँ धेरै कुरा गर्न बाँकी छ होइन।
हजुर हजुर
हामीसँग पर्याप्त बिजुली छैन भनेपछि हाइड्रो पावरमा अपर्च्युनिटी भयो होइन।
हजुर हजुर
अब सारा नेपालीले टेलिभिजन हेर्न पाएको छैन, डिस होममा अपर्च्युनिटी भयो।
हजुर हजुर
मैले एउटा भनौँ न इक्जाम्पलको लागि मैले भने।
हजुर हो
त्यस्तै कुराहरू अरू कुराहरू हेर्नुभयो भने कति कुराहरू हुन्छन् कि हामीहरू, म त विदेश धेरै बसेको मान्छे भएँ होइन, अनि कोही अरू साथीहरू पनि हुनुहुन्छ विदेशबाट फर्केको, यहीँ व्यवसाय गर्छु भनेको, अनि हामीहरू कुरा गर्छौँ यहाँ पनि यस्तो भइदिए हुन्थ्यो है, उस्तो भइदिए हुन्थ्यो है, विदेशमा जस्तै यो चल्छ होला है, यो चल्दैन होला है भन्ने खालको ठुलो डिस्कसन हुन्छ कि।
हजुर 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 हो हजुर हजुर हजुर
त्यो किन भइरहेछ भन्दाखेरि नभएर हो नि त, भइसकेको भए त अपर्च्युनिटी कम हुन्थ्यो नि होइन।
हजुर हो हजुर
त्यस कारण यो नभएको हुनाले मैले यहाँ अपर्च्युनिटी धेरै देख्छु।
हजुर
तर के कमजोरी के छ अथवा चाहिँ गाह्रो के छ भन्दाखेरि यहाँ चाहिँ फेसिलिटेट गर्ने भनौँ न निकायहरू ती चाहिँ यतातिर भनौँ न अब राजनीतिक नेतृत्व यतातिर फोकस छैन।
हजुर हजुर
हुन त अब समय अहिले आएको छैन भन्ने होला, अरूतिर फोकस भएर यता चाहिँ कम भएको होला।
हजुर हजुर
तर देशलाई अगाडि बढाउने बाँध्ने कुरो भनेको त यो के भन्छ इकोनोमिक प्रोस्पेरिटी नै हो होइन।
हजुर
त्यस कारण त्यसलाई फोकस गर्नुपर्ने हो।
हजुर
त्यो फोकस नभएसम्म चाहिँ हामीहरूको I hope भनौँ न एकदम चाँडै फोकस होस्, यो संविधानको चाहिँ चाँडै टुङ्गो लागोस् र हामीहरूको त्यतातिर फोकस हुने हो भने युवाहरू विदेश जानुपर्छ, विदेश जान्छु भनेर इन्ट्रेस्ट हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। भनेको हामीले यो विषयलाई, यो आर्थिक समृद्धिको एजेन्डालाई, युवा उद्यमशीलता विकासको विषयलाई राज्यले फेसिलिटेट गरिदिनु पर्यो।
हजुर,
राजनीतिक जुन गन्जागोल छ, राजनैतिक जुन अस्थिरता छ, यसलाई अन्त्य गरेर छिटोभन्दा छिटो सरकार, नेपालका राजनैतिक दलहरू, सरकारवाला निकायहरू चाहिँ आर्थिक समृद्धिको एजेन्डालाई नेपालको पहिलो बटम लाइन बनाउने हो भने नेपालमा प्रशस्त सम्भावना देख्नुहुन्छ।
होइन, प्रशस्तै सम्भावना छ, नभएका कुरा कति छन् भन्नु न होइन।
हजुर हजुर
अब अहिले यहाँ अहिले मैले भने यहाँबाट तपाईँ पोखरा जानुभयो भने बाटोमा खाने ठाउँ राम्रो हुँदैन।
हजुर
होइन, सामान्य तवरका खाने ठाउँहरू छन्।
हजुर। हजुर।
तपाईँले चाहिँ मैले हेर्छु कि स्विजरल्यान्डमा तपाईँको चाहिँ चक्लेट बेच्छन् हेर्नुहोस्, प्याकेजिङ गरेर, होइन।
हजुर।
नेपालमा हाम्रा आफ्नै कति सामानहरू छन्, हाम्रो प्याकेजिङ राम्रो नभए हुनाले, ब्रान्डिङ राम्रो गर्न नसकेका हुनाले सामान बेच्न सकिरहेको छैनौँ। अब फेसबुकमा चाहिँ अस्ति भर्खर कालो चामल भनेर आइरहेको थियो, होइन। भोलि के हो त उसको के अरे जुम्लाको स्याउ भन्छौँ, हेर्नुभयो भने त्यसलाई पनि एउटा प्याकेजिङ एउटा ब्रान्डिङ गरेर गर्नु हरेक ठाउँको आफ्नै छ कि।
हजुर। हजुर।
तपाईँ इलाम जानुभयो भने छुर्पी लिएर आएको थिएँ मैले, होइन।
हजुर। हजुर।
त्यसलाई पनि कसरी ब्रान्डिङ गर्ने, कसरी प्याकेजिङ गर्ने, कसरी एक्सपोर्ट गर्ने,
हजुर। हजुर।
अथाह अपर्च्युनिटी देख्छु मैले।
हजुर। जस्तो अब अलिकति तपाईँको अनुभवका कुरा गरौँ। सन् 1991मा तपाईँ अमेरिका जानुभयो र 2008मा फर्कनुभयो।
हजुर
यो बिचमा यो 17 वर्षको अवधिमा तपाईँ अमेरिकामा रहेर त्यहाँको अध्ययन सँगसँगै पेसा व्यवसायमा आबद्ध हुनुभयो।
हजुर हजुर।
जस्तो एउटा भनाइ छ, आजभोलि सोसल मिडियामा बढी चर्चित पनि छ, यो अमेरिकामा चाहिँ युवाहरूले देश चलाउँछन्, बुढाहरूलाई पेन्सन दिन्छन्। नेपालमा बुढाहरूले देश चलाउँछन्, युवाहरूले टेन्सन दिन्छन्। के अब नेपालमा युवा नेतृत्वको आवश्यकता खड्किएको हो? तपाईँलाई के लाग्छ?
जरुर हो, किनभने जब चाहिँ युवाहरू भनेको नयाँ सोच लिएर आउँछन् होइन।
हजुर।
अब यहाँ चाहिँ अहिलेसम्म के छ भने सबै कुरा पुरानो ढर्रामै चलिरहेछ है, चाहे त्यो राजनीतिक भन्नुहोस्, चाहे त्यो चाहिँ ब्युरोक्रेसी भन्नुहोस्, सोचमा परिवर्तनशील नै छैन।
हजुर। हजुर। हजुर।
पुरानै सोच छ, नयाँ सोचले चाहिँ कसरी गर्ने भन्ने छैन कि कसरी चाहिँ भनौँ न यसलाई नगर्ने कसरी, सजिलो उपाय के भन्दा काम नगर्दाखेरिको सजिलो के भन्ने खालको सोच छ।
हजुर।
अब बुढाहरूलाई भनौँ न, अब नेताहरूलाई भनौँ, बुढाहरू नै छन् धेरै जसो नेताहरू, उहाँहरू भन्नु त अब के भन्छ युवा नेता भनिन्छ सबैजनालाई होइन।
हजुर।
त्यही पनि उहाँहरूको सोच चाहिँ कस्तो भइदियो भने यो पहिला हामीले चाहिँ मेरो चाहिँ राइट्स हो भन्ने खालको सोच छ कि मेरो चाहिँ ट्यालेन्ट हो, मेरो खुबी हो होइन कि मेरो राइट्स हो भन्ने खालको सोच छ।
हजुर। हजुर।
मैले किनभने म के अरे 5 वर्ष जेल बसेँ, म 8 वर्ष जेल बसेँ, म 10 वर्ष जेल बसेँ, मैले यत्रो लगानी गरेको छु, अनि नयाँलाई चाहिँ प्रोत्साहन दिने ठाउँै छैन, त्यो ठाउँ कसरी बन्छ त्यो हेर्न लागेको छैन।
हजुर। हजुर। जस्तो राजनीतिक उचाइ प्राप्त गर्ने भनेको चाहिँ जेल बसेको अवधिलाई गणना गरेर यो पद प्राप्त गर्ने भन्ने देखियो नेपालमा।
हजुर।
हिजोको प्रक्रियामा त्यो जेल बसेको आधारमा हुन्थ्यो भने अब क्षमता योग्यताको कुरा पनि छ। जस्तो हामीले युवा नेतृत्वको कुरा गर्दै गर्दा अहिले अमेरिकाको 45औँ राष्ट्रपति डोनाल्ड ट्रम्प, जो अमेरिकाको अहिलेसम्मकै सबैभन्दा बढी एजको, बढी उमेरको राष्ट्रपति हुनुहुन्छ। भनेपछि हामीले अमेरिकामा चाहिँ युवाहरूले देश चलाउँछन् भन्ने कुरा गर्दै गर्दा हामीले अमेरिकामा भएका युवाहरूको सोच युवा छ भन्न खोजेका हौँ या नेपाली युवा भए पनि उमेरले युवा भए पनि त्यो मानसिकता चाहिँ युवा हुन सकेन भन्ने कुरा हो?
म यसरी व्याख्या गरौँ है।
हजुर।
अमेरिका मेरो आफ्नो लामो बसाइमा मलाई कस्तो लाग्छ भने अमेरिका भनेको ल्यान्ड अफ अपर्च्युनिटी भन्छ नि, अमेरिका देश नै कस्तो खालको छ, जहिले पनि नयाँपनलाई चाहिँ उसले साथ दिएको हुन्छ।
हजुर। हजुर। हजुर।
हेर्नुहोस्, जब तपाईँले हेर्नुभयो भने हिस्टोरिकली हेर्नुभयो भने 1963मा जन एफ केनेडी उठाएको थिए।
हजुर। हजुर। हजुर।
त्यति बेला के भन्थ्यो भने मान्छेले, त्यति बेलाको अमेरिकाको चाहिँ मान्छेले के भन्थ्यो भने जन एफ केनेडीले जित्दैन भन्थे।
हजुर।
किन जित्दैन भन्दाखेरि ऊ चाहिँ आइरिस क्याथोलिक थियो।
हजुर।
आइरिस क्याथोलिकले यो देशमा सक्दै सक्दैन, किनभने ऊ त माइनोरिटीमा पऱ्यो भन्ने थियो होइन।
हजुर।
बिल क्लिन्टन आउने बेलामा पनि त्यस्तै कुरा गर्थे, भर्खरको जवान केटा बराक ओबामा आउँदाखेरि झन् भनौँ न अब
बाराक ओबामा आउँदा पनि त्यो कुरा थियो। हजुर।
अफ्रिकन अमेरिकन पऱ्यो, उसले जित्न सक्दैन भन्थे।
हजुर। हजुर।
अब आज पनि अब डोनाल्ड ट्रम्प आउँदाखेरि पनि उसले चाहिँ जित्दैन भन्ने थियो धेरैको, तर अमेरिकाले जहिले पनि नयाँपनलाई चाहिँ साथ दिएको हुन्छ।
हजुर।
त्यही भएर अब राम्रो होला नहोला त्यो त भविष्यले देखाउला, मैले हेर्दाखेरि चाहिँ त्यो देख्छु कि त्यही भएर नयाँपनलाई ट्राई गरे भएरै अमेरिका चाहिँ अगाडि बढ्या हो होइन।
हजुर। हजुर।
नेपालमा पनि नयाँपनलाई चाहिँ ट्राई गर्नु पऱ्यो, रिस्क लिनु पऱ्यो। हामी चाहिँ कस्तो भयो भने रिस्क लिनु हुँदैन, हामी त बटममा छौँ, सबभन्दा हामी कुवामा सबभन्दा तल चाहिँ छौँ भने हामी त जसरी पनि जम्प गर्नु पऱ्यो।
हजुर। हजुर।
त्यो रिस्क लिन सक्ने चाहिँ आँट सबैमा हुनु पऱ्यो क्या।
हजुर।
राजनीतिक नेतृत्वले बुझ्न सक्नु पऱ्यो, हामीले रिस्क लिनुपर्छ है, हामी अगाडि बढ्नलाई रिस्क लिनै पर्छ, रिस्क मोलेरै गर्नुपर्छ, नत्र सकिँदैन, नत्र योबाट यो खाल्टोबाट हामी निस्किन सकिँदैन भन्ने चाहिँ सोच भयो भने अनि बल्ल हामी रिस्कमा जान्छौँ।
हजुर। हजुर।
हामी चाहिँ जहिले पनि के छौँ, सेफ्टी नेट मात्र खोज्छौँ क्या।
हजुर।
अब त्यो खसेर तलको त्यो खाल्टोमै खस्न र सेफ्टी नेटमा बस्नु छ भने के काम लाग्यो?
तपाईँ हामी यो अमेरिकाको कुरा गर्दै, अमेरिकाको आर्थिक सम्पन्नताको कुरा गर्दै गर्दा यति बेला टेलिभिजन हेरेर बसेका धेरै युवाहरू अमेरिकालाई सपना देख्नेहरूको सहर अथवा सपनाको सहरका रूपमा व्याख्या गर्छन्। तपाईँ 17 वर्ष अमेरिका बसेर नेपाल फर्किनुभयो। वास्तवमा आर्थिक सम्पन्नताका लागि नेपाली युवाहरूका लागि अमेरिका उपयुक्त गन्तव्य हो या नेपालमै त्यो सम्भावना हामी देख्न सक्छौँ?
होइन, नेपालमै सम्भावना छ, त्यसमा त कुनै कुनै शङ्कै छैन।
हजुर हजुर।
मैले भने नि, केही केही समय हेर्नलाई, देख्नलाई, सिक्नलाई युवाहरू विदेश जानुहोस्, मेरो सल्लाह त्यही छ।
हजुर हजुर
तर सिकेर लिएर आउनुहोस्। नेपालमा त केही पनि भएको छैन।
हजुर हजुर
मैले भने नि, आज बिजुली छैन, त्यही भएर मलाई चाहिँ हाइड्रो पावर बनाउने मलाई अपर्च्युनिटी मिलिरहेछ।
हजुर
पहिले बिजुली भएको है, अमेरिकामा त पहिले बिजुली छ नि, हाइड्रो पावर मैले कसरी बनाउने, बनाएर मैले कसलाई बेच्ने, कति टाउको दुख्थ्यो होला होइन।
हजुर हजुर
यहाँ सबै ठाउँमा के अरे टेलिभिजन पुगेको छैन, त्यही भएर डिटिएच चाहियो, नत्र त डिसहोम किन चाहिन्थ्यो, पहिले पुगिसकेको भए त चाहिँदैन थियो नि त।
हजुर हजुर हजुर
भनेपछि अपर्च्युनिटी भनेको नेपालमा छ होइन।
हजुर
विदेश जाने भनेको सिक्नलाई, हेर्नलाई, बुझ्नलाई अनि फर्केर नेपाल आउनलाई प्रयोग गरौँ, उपयोग गरौँ। विदेशै नजाउँ, विदेशै नहेरौँ भन्ने पनि मेरो सोच होइन, होइन।
हजुर
तर त्यसलाई चाहिँ युटिलाइज गरौँ, किनभने नेपालमा जतिको अपर्च्युनिटी बाहिर छैन।
हजुर।
मेरो चाहिँ सोच।
जस्तो तपाईँले यो भन्दै गर्दा धेरै युवाहरू सेटिस्फाई हुँदैनन्, सन्तुष्ट हुँदैनन्। नेपालमा बढी गफ गरिन्छ, काम हुँदैन, पोलिटिकल क्राइसिस छ, धेरै कुराले गर्दा असर गर्छ भनेर धेरै युवाहरू चाहिँ बाहिरकै लागि नै प्रयास अप्लाई गरिरहेको हुन्छन्। अहिले टेलिभिजन हेरेर बसेका युवाहरूलाई तपाईँले सन्तुष्ट बनाउनुहोस् कि बुँदागत रूपमा यो यो कारणले तपाईँ युरोपियन कन्ट्रीको भिजा अप्लाई नगर्नुहोस्, तपाईँको मास्टरको सर्टिफिकेट यो यो कारणले तपाईँले यहाँनिर चाहिँ लगानी गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँ धेरै इन्भेस्टमेन्ट कम्पनीमा आबद्ध भएको हिसाबले यदि जो आर्थिक हिसाबले, सामाजिक हिसाबले एउटा परिपक्वता भएको जो युवा छ जसले व्यवसाय गर्न चाहन्छ त्यो व्यक्तिलाई नेपालमै व्यवसायको लागि तपाईँले गर्ने सहयोग सहकार्य के हुनसक्छ?
म हरेक उसलाई सबभन्दा पहिला त सहयोग सहकार्यको कुरामा भन्नुहुन्छ भने मसँग जसको एक्सेस छ भनौँ न, मसँग सम्पर्क गर्नुहोस्।
हजुर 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 हजुर
मैले आफूले लागेको कुरो मैले भनौँ न मेरो आफ्नो एक्सपर्ट ओपिनियन म दिइहाल्छु, त्यसमा कुनै शङ्कै भएन।
हजुर हजुर
म विभिन्न उसमा पनि पुगिरहेको हुन्छु सल्लाह दिनलाई, त्यसमा कुनै शङ्कै भएन।
हजुर हजुर
अर्को विदेश किन नजानुहोस् मैले भने नि, विदेश नजानुहोस् भन्दिनँ म, विदेश जानुहोस्, सिकेर आउनुहोस्, मैले भन्दा अझै अझै राम्रो कुरा सिकेर आउनुहोस् न, त्यसमा कुनै डाउटै भएन।
हजुर हजुर
तर विदेशमै गएर मैले यहाँभन्दा राम्रो हुन्छ भनेर जानुहुन्छ भने मैले धेरै मान्छे फर्केको पनि देखेको छु।
हजुर
मेरै साथीभाइहरू हुनुहुन्छ, कतिजना फर्किनु भएको छ होइन। मसँगै काम गरिरहेको चाहिँ साथीहरू पनि विदेश गएर फर्किने नै मोडमा हुनुहुन्छ।
हजुर
किन मैले भने त नेपालमा नभएका कुरा थुप्रै छन्, तीमध्ये केही कुरा पनि गर्न सकिन्छ।
हजुर
अलिकति एफोर्ट लगाउने, अलिकति लगनशीलता, अलिकति हरेस नखाइकन गर्ने हो भने नहुने भन्ने कुरो नेपालमा छँदै छैन।
हजुर
के भन्छ, विदेशमा पनि छैन, नेपालमा पनि सहिलो छैन, तर नेपालमा धेरै अपर्च्युनिटी छ।
हजुर हजुर हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आगामी दिनमा के कस्ता कार्यक्रमहरू अगाडि बढाउने योजनाहरू सङ्कल्प लिनुभएको छ? हजुर
डिसहोममै म कार्यरत छु, म चाहिँ इन्भेस्टर पनि छु होइन।
हजुर हजुर हजुर
त्यसबाटै मैले चाहिँ धेरै कुराहरू गर्ने मेरो चाहिँ छ। जस्तो भने हामी अब 3वटा चाहिँ च्यानल हामीले दर्ता गरेका छौँ, त्योबाट हामी अगाडि बढाउँछौँ काम होइन।
हजुर
त्यसमा हामीले विभिन्न अब स्पोर्ट्स, डिसहोम स्पोर्ट्स भनेर हामी सुरु गर्दैछौँ।
हजुर
त्यसलाई चाहिँ एउटा स्पोर्ट्सले चाहिँ युवाहरूलाई चाहिँ एक ठाउँमा बाँध्छ, देशभरिको युवाहरूलाई एक ठाउँमा बाँध्छ होइन।
हजुर हजुर हजुर
त्यसले चाहिँ केही कुरा अरू केही पृष्ठभूमि चाहिँदैन, नेपाल भनेपछि चाहिँ एउटा अर्को एउटा ऊ आउँछ, सेन्टिमेन्ट आउँछ, त्यसलाई हामी सुरु गर्दैछौँ।
हजुर
त्यसपछि आएर यो भनेको डिसहोम अन्तर्गतको भयो। त्यो बाहेक अब हाइड्रो पावरमा मैले लगानी गरिरहेको छु, चाँडै बिजुली बाल्ने छ।
हजुर हजुर
लङ टर्म प्लानमा चाहिँ अलिक हाइड्रो पावरमा अझै अझै धेरै गर्नुपर्छ, त्यो भयो भने अरू इन्डस्ट्रीहरूलाई पनि बिल्डअप हुन्छ भन्ने चाहिँ मेरो सोच।
हजुर। हस्, तपाईँले लिएका यी सङ्कल्पहरू, यी योजनाहरू सफल बन्दै जाउन्। हामी कार्यक्रमतर्फबाट शुभकामना दिन चाहन्छौँ र यो महत्त्वपूर्ण संवादको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कुरा गर्यौं व्यावसायिक रूपमा सफल युवा उद्यमी सुदीप आचार्यसँग। यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आगामी साता पुनः नवीन सोच भएका युवा उद्यमीसँग छलफल गर्न आउने बाचा गर्दै कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्ते।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।